राम्रो भनेको, देह यो हाम्रो मट्टीले बनेको, किन यसलाई राम्रो भनेको? खाली हात आयो, खाली हात जानु छ, खाली हात आयो, खाली हात जानु छ, देहलाई छोडी संस्कारले जानु छ, देहलाई छोडी संस्कारले जानु छ, किन नलिनु तिम्रो नाम ओ बाबा, किन नलिनु तिम्रो नाम? छोडी जानु छ यो शरीर, किन नलिनु तिम्रो नाम ओ बाबा, किन नलिनु तिम्रो नाम? अजम्बरी छैन मर्ने यो चोला, थाहा छैन आज भोलि के होला, अजम्बरी छैन मर्ने यो चोला, थाहा छैन आज भोलि के होला, दुई दिनको राम छायामा, दुई दिनको राम छायामा, नभुलाउ जीवन झुटो मायामा, नभुलाउ जीवन झुटो मायामा, किन नलिनु तिम्रो नाम ओ बाबा, किन नलिनु तिम्रो नाम?
ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2077 मङ्सिर 30 गते मंगलबार, तदनुसार 15/12/2020। प्यारे बाबा आज सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे अब घर जानु छ, त्यसैले देह सहित देहका सबै सम्बन्धहरूलाई भुलेर म एकलाई याद गर, पावन बन। बाबा भन्दै हुनुहुन्छ, अब घर जानु छ, त्यसैले देह र देहको सबै सम्बन्धहरूलाई भुलेर म एकलाई याद गर भनेर भन्दै हुनुहुन्छ। जब एक बाबुको यादमा रहन्छौँ अनि नि आत्मा पावन पवित्र बन्न सक्छ अनि हामी बाबुको साथमा घर जान सक्छौँ। बाबा आज प्रश्न सोध्दै हुनुहुन्छ, आत्माको सम्बन्धमा कुन चाहिँ एउटा महीन कुरा सूक्ष्म बुद्धि हुनेले नै बुझ्न सक्छ? बाबा प्रश्नमा सोध्नुहुन्छ, आत्माको सम्बन्धमा कुन चाहिँ एउटा महीन कुरा सूक्ष्म बुद्धि हुनेले नै बुझ्न सक्छ? बाबा उत्तरमा भन्नुहुन्छ, एक नम्बरमा छ, आत्मामा सियोमा जस्तै बिस्तारै बिस्तारै खिया लागेको छ, त्यो यादमा रहेपछि उत्रिँदै जान्छ।
जब खिया उत्रिन्छ अर्थात् आत्मा तमो प्रधानबाट सतो प्रधान बन्छ अनि बाबाको आकर्षण हुन्छ र बाबाको साथमा फर्केर जान सक्छ। बाबा भन्दै हुनुहुन्छ, सियोमा जसरी खिया लाग्छ त्यसरी बिस्तारै आत्मामा खिया लागेको छ र त्यो खिया तब नै उत्रिन्छ जब हामी बाबाको यादमा रहन्छौँ र जब त्यो खिया उत्रिँदै जान्छ तब आत्मा पवित्र पावन सतोप्रधान बन्दै जान्छ अनि बाबासँग आकर्षण हुँदै जान्छ र बाबाको साथमा फर्केर जान सकिन्छ। जति खिया उत्रिँदै जान्छ त्यति अरूलाई सम्झाउँदा उनीहरू खिचिन्छन्। यी कुरा धेरै सूक्ष्म छन् जुन मोटो बुद्धि हुनेले बुझ्न सक्दैनन्। बाबा 2 नम्बरमा भन्दै हुनुहुन्छ, जति खिया उत्रिँदै जान्छ यादको बलबाट त्यति नै उस आत्माले जब अरूलाई सम्झाउँदै जान्छ अनि तीर लाग्दै जान्छ, उसलाई खिचिन थाल्छ र यो अति सूक्ष्म कुरा छ जो सबैले बुझ्दैन। मोटो बुद्धि हुनेले यो कुरा बुझ्न सक्दैन। सूक्ष्म कुरा छ, त्यसैले सूक्ष्म बुद्धि हुनेले नै यो कुरा बुझ्न सक्छ। ओम शान्ति। भगवानुवाच। अब बुद्धिमा को आयो? ती जो गीता पाठशाला आदि छन् त्यहाँ उनीहरूलाई त भगवानुवाच भन्दा कृष्ण नै बुद्धिमा आउँछ। यहाँ तिमी बच्चाहरूलाई त उच्च भन्दा उच्च बाबा नै याद आउँछ। यो समयमा यो हो पुरुषोत्तम बन्ने सङ्गम युग। बाबाले बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ, देहसहित देहका सबै सम्बन्धहरूलाई भुलेर आफूलाई आत्मा सम्झ। बाबाले भगवानुवाच भन्दै हुनुहुन्छ। त भगवानुवाच भन्ने साथ सबैको बुद्धिमा यही आउँछ कि प्यारो बाबा शिव बाबाले सबैलाई उच्च ज्ञान दिँदै हुनुहुन्छ। शिव बाबाको यो अनमोल महावाक्य हो भन्ने याद आउँछ। र बाबा भन्नुहुन्छ, आज हामी यस्तो समयमा बसिरहेका छौँ पुरुषोत्तम सङ्गम युगमा पुरुषोत्तम बन्नको लागि, जो स्वयं बाबा बसेर आत्माहरूलाई सम्झाउँदै हुनुहुन्छ। यो धेरै आवश्यक कुरा हो जुन यस सङ्गममा बाबाले सम्झाउनुहुन्छ। आत्मा नै पतित बनेको छ, फेरि आत्मा पावन बनेर घर जानु छ। पतित पावनलाई याद गर्दै आएका छन् तर केही पनि जानेका छैनन्। मनुष्य बिल्कुलै घोर अन्धकारमा छन्। भक्ति हो रात, ज्ञान हो दिन। रातमा अन्ध्यारो, दिनमा उज्यालो हुन्छ। दिन हो सतयुग, रात हो कलियुग। अहिले तिमी कलियुगमा छौ, सतयुगमा जानु छ। पावन दुनियाँमा पतितको सवाल नै हुँदैन। जब पतित हुन्छन् अनि पावन हुने सवाल उठ्छ। जब पावन हुन्छन् पतित दुनियाँ याद पनि आउँदैन। अहिले पतित दुनियाँ छ, पावन दुनियाँको याद आउँछ। पतित दुनियाँ पछिल्लो भाग हो, पावन दुनियाँ हो पहिलो भाग। त्यहाँ कोही पतित हुन सक्दैन। बाबा भन्नुहुन्छ, पावन दुनियाँमा कोही पनि पतित हुन सक्दैन। र आजको समय भनेको पतित तमो प्रधान समय हो, सबै पतित छन् र आजको यो समयमा नै पावन बन्ने सवाल रहन्छ र हरेकले पावन सत्व प्रधान बन्ने पुरुषार्थ गरिरहेको हुन्छ। जो पावन थिए फेरि पतित बनेका छन्। 84 जन्म पनि उनीहरूको लागि भनिएको हो। यी गहन कुरा धेरै सम्झिनु पर्ने छन्। आधा कल्प भक्ति गरेका छौ, त्यो यति सजिलै छुट्दैन। मनुष्य बिल्कुलै घोर अन्धकारमा छन्। करोडौँमा कोही निस्कन्छन्, मुस्किलले कसैको बुद्धिमा बस्छ।
मुख्य कुरा त बाबाले भन्नुहुन्छ, देहका सबै सम्बन्धलाई भुलेर म एकलाई याद गर। बाबा भन्नुहुन्छ मुख्य कुरा त एउटै रहेको छ कि देहलाई बिर्सेर साथसाथै देहको सम्बन्ध सबैलाई भुलेर म एकलाई याद गर, किनकि आत्मा पावन बन्छ नि बाबाको यादको बलबाट, र आत्मा सतयुगी दुनियाँ विश्वको मालिक बन्छ यादको बलबाट नै। त्यसैले सर्वप्राप्ति नै बाबाको यादको बलमा छ। त्यसैले बाबा मुख्य कुरा यो याद दिलाउँदै हुनुहुन्छ, देह देहको सम्बन्धलाई भुलेर म एक बाबालाई याद गर। आत्मा नै पतित बनेको छ, उसलाई पवित्र बन्नु छ। यो शिक्षा पनि बाबाले नै सम्झाउनुहुन्छ, किनकि उहाँ बाबा प्रिन्सिपल, सोनार, डाक्टर, वकिल सबै हुनुहुन्छ। यी नाम त्यहाँ रहँदैनन्, त्यहाँ यो पढाइ पनि रहँदैन। यहाँ पढ्छन् नोकरी गर्न। पहिला महिलाहरूले यति पढ्दैनथे, यो सबै पछि गएर सिकेका हुन्। पति मर्छ भने कसले सम्हाल्ने? त्यसैले महिलाहरूले पनि सबै सिकिरहन्छन्। सतयुगमा त यस्तो कुरा हुँदैन जसको चिन्ता गर्नु परोस्। सतयुगमा त कुनै पनि प्रकारको चिन्ता नै रहँदैन, जसले गर्दा यस्ता प्रकारका कुराहरूलाई सोच्नु परोस्। यहाँ मनुष्यले धन आदि जम्मा गर्छन् यस्तो समयको लागि, त्यहाँ त यस्तो ख्याल नै आउँदैन जसको लागि चिन्ता गर्नु परोस्। बाबाले तिमी बच्चाहरूलाई कति धनवान बनाइदिनुहुन्छ। स्वर्गमा धेरै खजाना हुन्छ, हिरा ज्वारतका खानीहरू सबै भरपूर हुन्छन्। यहाँ जमिन बाँझो छ, त्यसैले त्यो तागत हुँदैन। वहाँका फुल र यहाँका फुलहरूमा रात दिनको फरक छ। यहाँ त सबै चिजहरूबाट तागत निस्केको छ। आजको त कुनै पनि चिजहरूमा तागत छैन, शुद्ध छैन। पनि बाबु भन्नुहुन्छ सत्युगका फलफुलहरू, फुलहरू र आजको फुलमा रात दिनको फरक छ। चाहे अमेरिका आदिबाट बिउ लिएर आउन् तैपनि तागत हुँदैन। धरती नै यस्तो छ जसमा बढी मेहनत गर्नुपर्छ। त्यहाँ त हरेक चिज सतोप्रधान हुन्छ, प्रकृति पनि सतोप्रधान हुन्छ, त्यसैले सबै चिज सतोप्रधान हुन्छन्। यहाँ त सबै चिज तमोप्रधान छन्, कुनै चिजमा ताकत हुँदैन। यो फरक पनि तिमीले बुझेका छौ। जब सतोप्रधान चिज देख्छौ त्यो त ध्यानमा नै देख्छौ। त्यहाँका फुल आदि कति राम्रा हुन्छन्। हुन सक्छ उहाँका अनाज आदि सबै तिमीलाई देख्नमा आउँछ। बुद्धिले जान्न सक्छौ उहाँको हरेक चिजमा कति ताकत हुन्छ। बाबा भन्दै हुनुहुन्छ हुन सक्छ बुद्धिले समझले त्यो कुरालाई देख्न सकिन्छ। सतयुगी दुनियाँका हरेक चिजहरूमा कति ताकत हुन्छ, कति शुद्धता हुन्छ, तर आजको चिजहरूमा त्यो पाइँदैन। हरेक कुरामा अशुद्ध हुन्छ, औषधिहरू लगाइएको हुन्छ, कुनै ताकतको चिजहरू रहँदैन। नयाँ दुनियाँ कसैको बुद्धिमा आउँदैन। यस पुरानो दुनियाँको त कुरै नगर। गफ पनि धेरै लम्बा चौडा लगाउँछन्, त्यसैले मनुष्य बिल्कुल अन्ध्यारोमा सुतेका छन्। जब तिमीले बताउँछौ अब थोरै समय बाँकी छ, कोही त तिम्रो कुरामा हाँस्छन् पनि। बाबा भन्नुहुन्छ अब कसैलाई जब सुनाइन्छ कि अब थोरै समय बाँकी छ भनेर, बाबा भन्नुहुन्छ कति त तिम्रो कुरा सुनेर हाँस्छन्, विश्वास गर्दैनन्। यथार्थ रूपमा त उनीहरूले मात्र बुझ्छन् जसले आफूलाई ब्राह्मण सम्झन्छन्।
यो नयाँ भाषा रुहानी पढाइ हो नि। जबसम्म रुहानी बाबा आउनुहुन्न कसैले बुझ्न सक्दैन। जबसम्म प्यारो बाबा शिव बाबा आएर यो कुरा सम्झाउनुहुन्न तबसम्म कसैले बुझ्न सक्दैन। र बाबाले नै आएर बुझाउनुहुन्छ र बच्चाहरूले बुझ्दछ। रुहानी बाबालाई तिमी बच्चाहरूले चिनेका छौ। उनीहरूले गएर योग आदि सिकाउँछन्, तर उनलाई सिकायो कसले? यस्तो त होइन रुहानी बाबाले सिकाउनु भयो। बाबाले त रुहानी बच्चाहरूलाई नै सिकाउनुहुन्छ। तिमी सङ्गम योगी ब्राह्मणहरूले नै बुझ्छौ। ब्राह्मण पनि उनै बन्छन् जो आदि सनातन देवी देवता धर्मका छन्। ब्राह्मण तिमी कति थोरै छौ। बाबा भन्नुहुन्छ ब्राह्मणहरू पनि उनीहरू नै बन्छन् जो आदि सनातन देवी देवता धर्मका छन्। र त्यसैले बाबा भन्नुहुन्छ कि तिमी ब्राह्मणहरू कति थोरै छौ। दुनियाँमा त किसिम किसिमका अथाह जातिहरू छन्। एउटा किताब अवश्य हुनुपर्छ जसबाट थाहा हुन्छ दुनियाँमा कति धर्म कति भाषा छन्। तिमीलाई थाहा छ यी सबै रहँदैनन्। सतयुगमा त एक धर्म एक भाषा मात्रै थियो। सृष्टि चक्रलाई तिमीले जानेका छौ, त्यसैले भाषाहरूलाई पनि जान्न सक्छौ। यी सबै रहँदैनन्, यी सबै शान्तिधाममा जान्छन्। यो सृष्टिको ज्ञान अहिले तिमी बच्चाहरूलाई मिलेको छ। तिमीले मनुष्यलाई सम्झाउँछौ, फेरि पनि कहाँ बुझ्छन् र? बाबा भन्नुहुन्छ अहिले यो ज्ञानको राज रहस्य तिमी ब्राह्मणहरूले बुझेका छौ, तिमी बच्चाहरूलाई थाहा छ, समझ मिलेको छ। र बाबा भन्नुहुन्छ अब तिमीले अरूलाई त सम्झाउँछौ, तर सबैले कहाँ सम्झन्छन् र कहाँ बुझ्छन् र? कोही ठुला व्यक्तिहरूबाट उद्घाटन पनि त्यसैले गराउँछौ किनकि प्रसिद्ध छन्। आवाज फैलिन्छ, वाह राष्ट्रपति प्रधानमन्त्रीले उद्घाटन गर्नुभयो। यी बाबा गए भने मनुष्यले कहाँ सम्झन्छन् र परमपिता परमात्माले उद्घाटन गर्नुभयो, मान्दैनन्। कोही ठुलो व्यक्ति प्रशासक आदि आउँछ भने उसको पछाडि अरू पनि आउँछन्। बाबाको कार्यक्रममा जब ठुलो ठुलो कोही व्यक्तित्वहरूबाट जब कार्यक्रम उद्घाटन हुन्छ भने बा हुन्छ त्योबाट सेवा हुन्छ कि फल्ना गएर चाहिँ त्यहाँ उद्घाटन गर्नुभयो, उहाँको पछाडि अरू धेरै आउन सक्नुहुन्छ। यिनको पछि त कोही पनि आउँदैनन्। अहिले तिमी ब्राह्मण बच्चाहरू त धेरै कम छौ। जब धेरै सङ्ख्या हुन्छ तब बुझ्छन्। अहिले यदि बुझे भने त बाबाको पासमा भागेर आउँछन्। बाबा भन्नुहुन्छ अहिले त सङ्ख्या कम छ, त सबैले अहिले नै बुझे भने बाबा भन्छ सबै भागेर बाबाको पासमा आउँछन्। एउटाले बच्चीलाई भन्यो, जसले तिमीलाई यो सिकायो हामी डाइरेक्ट किन उहाँको पासमा नजाने? तर सियोमा खिया लागेको छ, त्यसैले चुम्बकले कसरी तान्छ? जब खिया पुरै निस्कन्छ अनि चुम्बकले तान्छ। सियोको एउटा कुनामा खिया लागेको छ भने पनि त्यति खिचिँदैन। थोरै पनि खिया छ भने पनि त्यो चुम्बकले खिच्दैन, खिचिँदैन। सारा खिया त पछि गएर नि उत्रिन्छ। जब यस्तो बन्छौ अनि बाबाको साथ फर्केर जान्छौ। निरन्तर बाबाको याद भइरहन्छ, बाबाको गहन यादको अभ्यासमा आत्मा रहिरहन्छ, पुरा खिया निस्केर जान्छ, आत्मा पुरा पवित्र बन्छ अनि नि बाबाको साथमा फर्केर जान सक्छौँ। अहिले त चिन्ता छ, हामी तमो प्रधान छौँ, खिया चढेको छ। जति याद गर्छौ त्यति खिया साफ हुँदै जान्छ।
जति यादको बल बढ्दै जान्छ, जम्मा गर्दै जान्छौँ, त्यति नै खिया साफ हुँदै जान्छ। बिस्तारै बिस्तारै खिया निस्कँदै जान्छ। खिया पनि यसरी बिस्तारै बिस्तारै चढेको हो नि, फेरि उत्रिन्छ पनि यसरी नै। बाबा भन्नुहुन्छ खिया पनि आत्मामा एकैचोटि त लागेन, धेरै समय लाग्यो खिया लाग्नको लागि पनि। र बाबा भन्नुहुन्छ अब खिया उत्रिन पनि एकैचोटि त उत्रिँदैन, टाइम लाग्छ। तर बिस्तारै हाम्रो निरन्तर पुरुषार्थ भइरहन्छ, हामी त्यो निरन्तर अभ्यास गरिरहन्छौँ, हाम्रो स्वभाव बनाउँदै जान्छौँ अनि अवश्य नै आत्मामा खिया उत्रिँदै जान्छ, पावन बन्दै जान्छ। जसरी खिया लागेको छ त्यसै गरी साफ पनि हुनु छ। त्यसको लागि बाबालाई याद पनि गर्नु छ। यादले कसैको खिया बढी उत्रिन्छ भने कसैको कम। जति बढी खिया उत्रेको छ त्यति उसले अरूलाई सम्झाउन सक्छ। यी धेरै सूक्ष्म कुरा हुन्, मोटो बुद्धि भएकोले बुझ्न सक्दैन। तिमीलाई थाहा छ राज्य स्थापना भइरहेको छ। सम्झाउनको लागि पनि दिन प्रतिदिन युक्तिहरू निस्कँदै जान्छन्। पहिला कहाँ थाहा थियो र प्रदर्शनी, म्युजियम आदि बन्छन्, पछि गएर हुन सक्छ अरू कुनै निस्कन्छन्। अहिलेसम्म त बाँकी छ, स्थापना हुनु छ, निराश पनि हुनु छैन। सेवाको विस्तार दिन प्रतिदिन बढिरहन्छ, कसरी सेवा गर्ने त्यो युक्तिहरू पनि निस्किरहन्छ। बाबा भन्नुहुन्छ निराश हुनु छैन। कर्मेन्द्रियहरूलाई वशमा गर्न सक्दैनौ भने गिर्न पुग्छन्। विकारमा गिर्यो भने फेरि सियोमा धेरै खिया लाग्छ। विकारमा जानाले बढी खिया चढ्दै जान्छ। सत्युग त्रेतामा बिल्कुलै थोरै चढ्छन्, फेरि आधा कल्पमा चाँडो चाँडो खिया चढ्छ, तल गिर्न पुग्छन्। त्यसैले निर्विकारी र विकारी भनिएको छ। पवित्रता देवी देवताहरूको निशानी हो नि। बाबा भन्नुहुन्छ देवी देवता धर्म प्राय लोप भएको छ। बाबा भन्नुहुन्छ पवित्रता नै देवी देवताहरूको निशानी हो र अहिले देवी देवता धर्म लोप भएको छ। निशानी त छ नि, सबैभन्दा राम्रा निशानी यी चित्र हुन्। तिमीहरूले यो लक्ष्मी नारायणको चित्र लिएर परिक्रमा गर्न सक्छौ, किनकि तिमीहरू यस्ता बन्छौ नि। बाबा भन्नुहुन्छ बाबाको साथमा धेरै चित्रहरू छन्, साथमा लक्ष्मी नारायणको चित्रलाई लिएर परिक्रमा गर्न सकिन्छ, सम्झाउन सकिन्छ, किनकि बाबाले यो हरेकलाई दिनुभएको एउटा लक्ष्य उद्देश्य हो कि यस्तो बन्नको लागि नै सबैको पुरुषार्थ भइरहेको छ। रावण राज्यको विनाश, राम राज्यको स्थापना हुन्छ। यो राम राज्य, यो रावण राज्य, यो हो सङ्गम। अनगिन्ती पोइन्टहरू छन्। डाक्टरहरूको बुद्धिमा कति औषधिहरूको नाम याद रहन्छ, वकिलको बुद्धिमा पनि अनेक प्रकारका पोइन्टहरू हुन्छन्। टपिकहरूको त धेरै राम्रो किताब बन्न सक्छ। बाबा युक्ति बताउनुहुन्छ कसरी सहज तरिकाले पोइन्टहरूलाई याद गर्ने। बाबा भन्दै हुनुहुन्छ जसरी डाक्टरहरूको पासमा धेरै औषधिको लिस्ट हुन्छ, नाम हुन्छ, वकिलहरूलाई कसरी हरेक कुरालाई फेस गर्ने उहाँहरूसँग त्यो पोइन्टहरू हुन्छ। त्यसै गरी बाबा भन्नुहुन्छ हरेक सेवाधारी बच्चाहरूले पनि कसरी बाबाको सेवालाई बढाउन सकिन्छ, त्यो अनेक टपिकहरू निकालेर हामी पोइन्ट बनाएर लेख्न सक्छौँ, किताब बनाउन सक्छौँ, जसद्वारा हामीहरूलाई सम्झाउन सक्छौँ। फेरि जब भाषण गर्न जान्छौँ भने पोइन्टहरूमा नजर घुमाऊ। बाबा युक्ति बताउँदै हुनुहुन्छ तीक्ष्ण बुद्धि भएकाले तुरुन्तै देख्छन्। पहिला त लेख्नुपर्छ, मैले यसरी यसरी सम्झाउनु छ।
भाषण गरिसकेपछि पनि याद आउँछ नि, यसरी सम्झाएको भए राम्रो हुन्थ्यो। यी पोइन्टहरूलाई सम्झाउँदा बुद्धिमा बस्छ। टपिकहरूको लिस्ट बनेको होस्, फेरि एउटा टपिक लिएर मनमा नै भाषण गर्नुपर्छ वा लेख्नुपर्छ। फेरि हेर्नुपर्छ सबै पोइन्टहरू लेखिएका छन्। जति मेहनत गर्छौ त्यति राम्रो। बाबाले त सम्झाउनुहुन्छ यो राम्रो सर्जन छ, यसको बुद्धिमा धेरै पोइन्टहरू छन्। भरपूर भएपछि सेवा नगरी मजा आउँदैन। बाबा भन्नुहुन्छ यसरी पोइन्टहरू लेखिरहन्छौ, मेहनत गरिरहन्छौ भने सेवा राम्रो गर्न सकिन्छ, सेवाको वृद्धि हुन्छ, प्रभावकारी हुन जान्छ। र बाबा हुन्छ राम्रोसँग पोइन्टहरू लेखिरहेका छौँ भने आफूभित्र भरपूरता भएपछि सेवा नगरी बस्न सकिँदैन र सेवामा नै मजा आउँछ, खुसी मिल्छ। तिमीले प्रदर्शनी गर्छौ भने कहीँबाट दुई चारजना, कहीँबाट 6-8 जना निस्कन्छन्, कहीँ त एउटा पनि निस्कँदैनन्। हजारौँले हेरे, कति थोरै निस्के। त्यसैले अहिले ठुला ठुला चित्रहरू पनि बनाइरहन्छौ। तिमी होसियार हुँदै जान्छौ। ठुला ठुला व्यक्तिहरूको के हाल छ त्यो पनि तिमीले देखेका छौ। बाबाले सम्झाउनु भएको छ, जाँच गर्नु छ, कसलाई यो ज्ञान दिनुपर्छ। बाबा भन्नुहुन्छ बच्चाहरूलाई त्यो समझ बाबाले दिनुभएको छ। त्यसैले बाबाले त भनिरहनुहुन्छ नब्ज हेरेर ज्ञान दिनु, पात्र हेरेर ज्ञानको दान गर्नु, कसलाई मैले कस्तो ज्ञान सम्झाउनुपर्छ त्यो अगाडि नै हामीले मनन गर्नुपर्छ कि उसलाई मैले यसरी सम्झाउँदाखेरि उसलाई यो बाबाको ज्ञानको तिर लाग्छ। अगाडि नै हामीले जब सोच्दछौँ भने अवश्य नै हामी उसलाई सही रूपमा ज्ञान सुनाउन सम्झाउन सक्छौँ। जो मेरा भक्त हुन् उनीहरूको नाडी हेर्नुपर्छ। गीता पढ्नेलाई मुख्य एउटै कुरा सम्झाऊ, भगवान ऊँच भन्दा ऊँचलाई नै भनिन्छ। उहाँ हुनुहुन्छ निराकार। कुनै पनि देहधारी मनुष्यलाई भगवान भन्न सकिँदैन। तिमी बच्चाहरूलाई अहिले सारा समझ आएको छ। सन्यासीहरू पनि घरको सन्यास गरेर भाग्छन्, कोही सानै ब्रह्मचारी हुँदा नै भाग्छन्, फेरि दोस्रो जन्ममा पनि त्यस्तै हुन्छन्। जन्म त अवश्य माताको गर्भबाटै लिन्छन्। जबसम्म विवाह गरेका हुँदैनन् तबसम्म बन्धन मुक्त हुन्छन्। कुनै सम्बन्ध आदि त्यति याद आउँदैन। विवाह गरेपछि सम्बन्ध याद आउँछ, समय लाग्छ, चाँडै बन्धन मुक्त हुँदैन। आफ्नो जीवनको कहानी त सबैलाई थाहा हुन्छ। सन्यासीहरूले सम्झन्छन्, पहिला हामी गृहस्थी थियौँ, पछि सन्यास गरेका हौँ। तिम्रो यो ठुलो सन्यास, त्यसैले मेहनत लाग्छ। ती सन्यासीहरूले विभूति लगाउँछन्, कपाल खौरिन्छन्, ड्रेस परिवर्तन गर्छन्। तिमीले त यस्तो गर्नुपर्ने आवश्यकता छैन। यहाँ त ड्रेस परिवर्तन गर्ने कुरा पनि छैन। तिमीले सेतो साडी नलगाए पनि हर्जा छैन। भाव हुन्छ अब यहाँ त हामीले कुनै पनि कुरा परिवर्तन गर्नु पर्दैन। भाव भन्दै हुनुहुन्छ न कपाल खौरिनु छ, न ड्रेस परिवर्तन गर्नु छ, न टिका नै लगाउनु छ। त भाव भन्छ तिमी चाहँदैनौ भने कपडा पनि नलगाऊ, सेतो कपडा पनि नलगाऊ, कुनै हर्जा छैन। यो त बुद्धिको ज्ञान हो। सारा सन्यास नै के को छ? बुद्धिको छ। बेहदको सारा दुनियाँको नै वैराग्य हुनु पर्यो बुद्धिबाट, ज्ञानबाट। बाँकी कपडा मात्रै परिवर्तन गरेर त भएन।
हामी आत्मा हौँ, बाबालाई याद गर्नु छ, यसद्वारा नै खिया निस्कन्छ र हामी सतोप्रधान बन्छौँ। फर्केर त सबैलाई जानु छ। कोही योगबलबाट पावन बनेर जान्छन्, कोही सजाय खाएर जान्छ। घर त सबैलाई जानु छ। बाबा भन्नुहुन्छ योगबलबाट पावन बनेर जान्छ भने सजाय खानु परेन, योगबल पुरा भएन भने फेरि सजाय खाएर जानु पर्यो। तिमी बच्चाहरूले खिया निकाल्ने मेहनत गर्नु छ, त्यसैले यसलाई योग अग्नि पनि भनिन्छ। अग्निले पाप भस्म हुन्छ, तिमी पवित्र हुन्छौ। काम चितालाई पनि अग्नि भनिन्छ। काम अग्निमा जलेर कालो बनेका छन्। अब बाबा भन्नुहुन्छ गोरो बन। अब योग अग्निमा आत्मालाई जलाएर तपाएर फेरि आत्मालाई गोरो बनाउनु छ, पवित्र बनाउनु छ। यी कुरा तिमी ब्राह्मणहरू सिवाय अरू कसैको बुद्धिमा बस्न सक्दैन। यी कुरा नै भिन्नै छन्। तिमीलाई भन्छन् यिनले त शास्त्रहरूलाई पनि मान्दैनन्, नास्तिक बनेका छन्। भन, शास्त्र त हामीले पढ्थ्यौँ, फेरि बाबाले ज्ञान दिनुभयो। ज्ञानद्वारा सद्गति हुन्छ। भगवान उवाच, वेद उपनिषद आदि पढ्नाले, दान पुण्य आदि गर्नाले कसैले पनि मलाई प्राप्त गर्न सक्दैन। मद्वारा नै मलाई प्राप्त गर्न सक्छन्। बाबाले नै आएर लायक बनाउनुहुन्छ। आत्मामा खिया पर्छ अनि बाबालाई बोलाउँछन्, आएर पावन बनाउनुहोस्। बाबा भन्नुहुन्छ कुनै शास्त्रबाट या त दान पुण्य गरेर परमात्मा पितालाई प्राप्त गर्न सकिँदैन, बाबालाई प्राप्त गर्न सकिँदैन। बाबा भन्नुहुन्छ मद्वारा नै तिमीले मलाई प्राप्त गर्न सक्छौ। जो आज सङ्गम युगमा नै बाबाले आएर आफूलाई चिनाउनु भयो, साथसाथै आत्माको पनि बोध गराउनु भयो र ड्रामाको आदि मध्य अन्त्य सारा ज्ञानको राज बाबाले आज आएर दिनुभएको छ। र यस्तो योगको बल बाबाले आज सिकाउनु भएको छ, जसद्वारा नै आत्मा पावन बन्न सक्छ। आत्मा जो तमो प्रधान बनेको छ उसलाई सतो प्रधान बन्नु छ। तमो प्रधानबाट तमो रजो सतो फेरि सतो प्रधान बन्नु छ। यदि बीचमा गडबडी भयो भने खिया पर्छ। बाबा भन्नुहुन्छ आत्मालाई अब तमो प्रधानबाट सतो प्रधान बन्नु छ र एकैचोटि आत्मा तमो प्रधानबाट सतो प्रधान बन्दैन, स्टेज पार गर्नुपर्छ, तमो रजो र सतो। त यसमा बाबा भन्नुहुन्छ बीचमै जब गडबडी भयो भने फेरि खिया लाग्यो, फेरि त्यो खियालाई उतार्न टाइम लाग्छ, धेरै मेहनत पर्छ। त्यसैले सधैँ आफूमा सावधानी अपनाइरहनुपर्छ कि ममा फेरि कुनै पनि प्रकारको खिया नलागोस्। बाबाले हामीलाई यति उच्च बनाउनुहुन्छ, त्यसैले त्यो खुसी हुनुपर्छ नि। बाबा भन्नुहुन्छ बाबाले यति उच्च बनाउँदै हुनुहुन्छ, विश्वको मालिक बनाउँदै हुनुहुन्छ, यति श्रेष्ठ लक्ष्य बाबाले दिनुभएको छ। त बाबा हुन्छ यस्तो ज्ञानको चिन्तन गरेर मनन गरेर आफ्नो भाग्यलाई देखेर सदा खुसी हुनुपर्छ। बेलायतमा पढ्नको लागि खुसीले जान्छन्। अहिले तिमी कति समझदार बन्छौ, कलियुगमा कति तमो प्रधान बेसमझ बन्न पुग्छन्। जति प्यार गर्यो त्यति अझै सामना गर्छन्। तिमी बच्चाहरूले सम्झन्छौ हाम्रो राजधानी स्थापना हुन्छ। जसले राम्रोसँग पढ्छन्, यादमा रहन्छन्, उनीहरूले राम्रो पद पाउँछन्। भन्छ जसले धेरै मेहनत गर्छ, राम्रोसँग बाबाको पढाइ पढ्छौँ, बाबाको यादमा रहन्छौँ, त उहाँहरूको नै उच्च पद पाउनुहुन्छ, उहाँहरूको नै उच्च पद मिल्छ।
कलमी यहाँबाटै लाग्छ दिन प्रतिदिन। अखबार आदिबाट तिम्रो नाम प्रसिद्ध हुँदै जान्छ। अखबार त सबैतर्फ पुग्छन्। उनै पत्रकारले पनि कहिले राम्रो छाप्छन्, कहिले नराम्रो, किनकि सुने सुनाएको कुरामा चल्छन् नि। भन्छ पत्र पत्रिकामा अखबारमा धेरै बाबाको समाचार पुग्न सक्छ। भन्छ कुन कहिले तिनै पत्रकारले राम्रो कुरा पनि लेखिदिन्छन्, कहिले नराम्रो कुरा पनि लेखिदिन्छन्। उहाँहरूले अब जस्तो सुन्नुहुन्छ, जसले जस्तो सुनाउँछ, कहिलेकाहीँ तिनै सुनेका कुराहरूलाई लेखिदिनुहुन्छ। जसले जे सुनायो त्यो लेखिदिन्छन्। सुने सुनाएको कुरामा धेरै चल्छन्, त्यसलाई परमत भनिन्छ। परमत आसुरी मत हो, बाबाको हो श्रीमत। कसैले उल्टो कुरो सुनायो भने आउनै छोडिदिन्छन्। जो सेवामा रहन्छन् उनीहरूलाई सबै थाहा हुन्छ। यहाँ तिमीले जे सेवा गरे पनि यो हो तिम्रो नम्बर 1 सेवा। बाबाको जो सेवा गर्छौँ त बाबा भन्छ यो सेवा नै सबैभन्दा नम्बर 1 श्रेष्ठ सेवा हो। आज गरेको एक एक कर्मको ब्यालेन्सले नै भविष्यमा हामीलाई फल मिल्छ। त्यसैले बाबा भन्छ जस्तो पनि बाबाको यज्ञमा हामी सेवा गर्छौँ, हरेक सेवा नम्बर 1 छ। यहाँ तिमीले सेवा गर्छौ त्यहाँ फल मिल्छ। आज सङ्गम युगमा बाबाको यादमा, बाबाको घरमा हामी सेवा गर्छौँ र यो सेवाको फल सतयुगी दुनियाँमा मिल्छ। कर्तव्य त यहाँ बाबाको साथमा गर्छौँ नि। विश्व कल्याणकारी भाग्य विधाता बाबाको साथमा रहेर हामी सेवा गरिरहेका छौँ र यति उच्च सेवा छ, यति श्रेष्ठ सेवा छ कि बाबाको साथमा रहेर गरेका छौँ र यसको फल पनि नम्बर 1 नै मिल्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, आत्मारूपी सियोमा खिया लागेको छ, त्यसलाई योगबलद्वारा उतारेर सतो प्रधान बन्ने मेहनत गर्नु छ। कहिले पनि सुनी सुनाई कुरामा आएर पढाइ छोड्नु हुँदैन। भाव भन्दै हुनुहुन्छ आत्मारूपी सियोमा खिया लागेको छ त यसलाई जति बाबुको यादमा रहन्छौँ योगबलद्वारा नै यो खियालाई उतार्न सकिन्छ र आत्मालाई सतोप्रधान बनाउन सकिन्छ र यही कुरामा धेरै मेहनत गर्नु छ। बा हुन्छ कसैको पनि सुनी सुनाई कुरामा लागेर बाबाको यो अविनाशी पढाइ, जन्म जन्मको श्रेष्ठ भाग्यको कमाई जब हामी अविनाशी पढाइद्वारा गरिरहेका छौँ, यो श्रेष्ठ पढाइ, यो श्रेष्ठ परमात्माको साथ, प्यारो बाबाको साथ छोड्नु हुँदैन। यति श्रेष्ठ भाग्य जो मिलेको छ, त्यसैले यो उच्च पढाइलाई हामीले कहिल्यै पनि छोड्नु छैन। 2 नम्बरमा बाबा भन्नुहुन्छ बुद्धिलाई ज्ञानको पोइन्टहरूले भरपुर राखेर सेवा गर्नु छ। जति पोइन्टहरूलाई नोट गर्दै जान्छौँ र एक एक पोइन्टलाई चिन्तन गरेर मनन गर्दै जान्छौँ भने बुद्धिमा त्यो पोइन्टहरू ज्ञानहरूले नै भरपुर भइरहन्छ, जसद्वारा हामी सेवा पनि भरपुर गर्न सक्छौँ। अवस्था हेरेर ज्ञान दिनुपर्छ, धेरै तीक्ष्ण बुद्धि बन्नुपर्छ। अब ज्ञान सुन्नेवाला मेरो अगाडि कस्तो व्यक्ति हुनुहुन्छ त्यो हामी हरेकले हेर्न आवश्यक छ र उहाँको अवस्था कस्तो छ त्यो बुझेर नै हामीले बाबुको ज्ञान दिन सम्झाउन सक्छौँ, जसको लागि हाम्रो बुद्धि एकदमै तीक्ष्ण हुन आवश्यक छ। जति महीन बुद्धि बनाउँदै जान्छौँ, बाबाको सूक्ष्म कुराहरूलाई बुद्धिमा मनन गर्दै जान्छौँ, धारणा गर्दै जान्छौँ, त्यही अनुसार हामी अरूलाई पनि सम्झाउन बुझाउन सक्छौँ। बाबा आज वरदान दिँदै हुनुहुन्छ, आदि र अनादि स्वरूपको स्मृतिद्वारा आफ्नो निजी स्वधर्मलाई अपनाउने पवित्र एवं योगी भव। आदि र अनादि स्वरूपको स्मृतिद्वारा आफ्नो निजी स्वधर्मलाई अपनाउने पवित्र एवं योगी भव। विस्तारमा भाव भन्नुहुन्छ, ब्राह्मणहरूको निजी स्वधर्म पवित्रता हो, अपवित्रता परधर्म हो। जुन पवित्रतालाई अपनाउन मानिसहरूले मुस्किल सम्झन्छन् त्यो तिमी बच्चाहरूको लागि अति सहज छ, किनकि स्मृति आयो हाम्रो वास्तविक आत्मा स्वरूप सदा पवित्र हो। अनादि स्वरूप पवित्र आत्मा हो र आदि स्वरूप पवित्र देवता हो। अहिलेको अन्तिम जन्म पनि पवित्र ब्राह्मण जीवन हो। त्यसैले पवित्रता नै ब्राह्मण जीवनको व्यक्तित्व हो। जो पवित्र छ ऊ नै योगी छ। बाबा भन्दै हुनुहुन्छ, ब्राह्मण जीवनको निजी स्वधर्म नै पवित्रता हो, अपवित्रता परधर्म हो। जुन पवित्रतालाई अपनाउन धारण गर्नको लागि मानिसहरूले असम्भव सम्झन्छन्, असम्भव मानिरहेको हुन्छ, बाबा भन्नुहुन्छ तिमी ब्राह्मण बच्चाहरूको लागि यो अति नै सहज छ, किनकि स्मृतिमा यो आएको छ कि हाम्रो वास्तविक स्वरूप आत्मा पवित्र स्वरूप हो। आदि स्वरूप पनि आत्मा पवित्र छ, अनादि स्वरूपमा पनि आत्मा पवित्र छ। भने अहिले वर्तमान हामी ब्राह्मण बनेका छौँ, ब्राह्मण जीवन मिलेको छ, यसको पनि हाम्रो फाउन्डेसन व्यक्तित्व भनेको नि पवित्रता हो। त्यसैले जब हामी सम्पूर्ण पवित्र स्वरूपको स्मृतिमा हामी रहन्छौँ भने नै पवित्र जीवन नै योगी जीवन बन्न सक्छ र यसमा कुनै मुस्किल छैन। यो हाम्रो एउटा जन्मसिद्ध सही वास्तविक स्वरूपमा जब हामी टिक्छौँ भने यो हर कुरा सहज छ र बाबाले सहज बनाइदिनु भएको छ। यो स्मृति रहन मात्रै आवश्यक छ। स्मृति रह्यो, हामी पवित्र स्वरूप छौँ त सहज योगी पनि बन्न सक्छौँ। स्लोगनमा बाबा भन्नुहुन्छ, सहज योगी बनेर अल्छी नबन, शक्ति रूप बन। सहज योगी भनेर अल्छी नबन, शक्ति रूप बन। अब टाइटल त सहज योगी छ, भन्छ सहज योगी भनेर आफूलाई आलस्य ल्याउनु छैन। सहज योगी बन्नुको साथसाथै आफूलाई टाइटल दिनुको साथसाथै शक्ति स्वरूप पनि बन्नु छ। ओम शान्ति।
आँखाभरि बसेका छन् शिव बाबा प्यारा, दिलभरि घुमेको छ उन।